तपाईलाई लागिरहेको होला कि म यो विद्यार्थीहरूको लागि भिडियो बनाउँछु भने सबै शिक्षकहरूलाई म राम्रो लाग्छु, यो गलत सोच हो तपाईहरूको। यदि तपाईहरूलाई लाग्यो होला कि मलाई सबैजना राम्रो भनिरहेको होला समाजमा, त त्यो पनि गलत सोच हो। किनभने मैले शिक्षालाई यति सस्तो गर्ने प्रयास गरेको छु, यति सस्तो कि नसोचेको जस्तो म शिक्षालाई के गर्छु, सस्तो गर्ने मेरो विचार छ। मेरो बस हुन्थ्यो भने मात्र 99 रुपियाँमा अल ओभर the course 11 को र 12 को मैले क्लास गराइदिन्थेँ 99 रुपियाँमा मात्र। र शिक्षामा सबैको अधिकार छ, शिक्षामा गरिबको पनि अधिकार छ, शिक्षामा धनीको पनि अधिकार छ। शिक्षा भनेको ज्ञान आर्जन गर्ने हो, पैसाको बिजनेस होइन भन्ने कुरा तपाईँलाई यही भिडियो मार्फत म जानकारी गराउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। मेरो मानसिकताले तपाईँ कहिले पनि ब्रेक गर्न सक्दैन। तपाईँ आफ्नो कलेज छ, तपाईँको सिएम छ, डिएम छ, एसपी छ, तपाईँको आफ्नो ग्रुप छ, त्यहाँ सबबाट तपाईँ हटाइदिनुहोस्। यो सबैभन्दा पनि माथि मेरो लागि मेरो विद्यार्थी छ, मेरो स्टुडेन्ट छ, त्यसपछि कोही कुरा अरू जना आउँछ। सबैभन्दा पहिला म विद्यार्थीको लागि लडिरहेको छु र आज 5000 प्लस सब्सक्राइबर मलाई यही स्टुडेन्ट्सहरूले दिएको छ। जसकारण म हमेसा विद्यार्थीहरूको लागि शिक्षालाई सस्तो गराउनको लागि 365 दिन 24 घन्टा लडिरहेको हुन्छु। तपाईँले मन लाग्छ भने तपाईँ आफ्नो कलेजबाट, युनिभर्सिटीबाट, ग्रुपबाट, जहाँबाट मन छ त्यहाँबाट हटाउन सक्नुहुन्छ। तर मेरो लागि सबैभन्दा ठुलो भनेको मेरो स्टुडेन्ट रहेको छ र स्टुडेन्ट्सको विश्वासलाई म लिएर अगाडि बढेको छु। र यो कन्फिडेन्स भनेको 5000 विद्यार्थीको कन्फिडेन्स हो। मेरो गिराव, मेरो झुकाउको अर्थ हुन्छ त्यो 5000 विद्यार्थीको के हुन्छ, अपमान हुन्छ, जुन मेरो सब्सक्राइबरको रूपमा रहेको छ। त्यसैले म सबैले आत्मसात गर्दै हमेसा यो लडाइँ गरिरहेको हुन्छु। आजको हाम्रो यो भिडियो हुन्छ नेपालमा पाइने हावापानी। नेपालमा कति प्रकारको हावापानी पाइन्छ त्यो सबै प्रकार हावापानीको नाम साथै तिनीहरूको विशेषताको बारेमा बताउँछु, जुन चाहिँ लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा, सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, इन्सपेक्टर, सही, त्यसपछि तपाईँको यो ब्याङ्किङ, शिक्षक सेवा आयोगमा काम लाग्ने गर्छ। साथै समाजिक अध्ययन क्लास 8, 9, 10, 11, 12 को समाजिक अध्ययन विषयको लागि नि अति महत्त्वपूर्ण रहेको छ। हावापानी सबभन्दा पहिला हामी कुरा गरौँ, हावापानी भनेको के हो, हावापानी केलाई भनिन्छ त हावापानीमा र मौसममा के छ, फरक छ। मौसम र हावापानीमा के रहेको छ, फरक रहेको छ। मौसम भनेको यो छिन छिनमा परिवर्तन हुन्छ। जस्तैमा अहिले भनेको घाम उदाएको छ, हुन सक्छ बेलुका पानी पर्न सक्छ, हुन सक्छ फेरि रातिमा तारा देख्न सक्छ, हुन सक्छ फेरि बिहान पानी पर्न सक्छ। यो छिन छिनमा परिवर्तन हुन्छ। हरेक 4 घन्टा 5 घन्टा दिन पछि फरक फरक हुन्छ। आज बेग्लै छ, भोलि बेग्लै हुन्छ, पर्सि बेग्लै हुन्छ। यसलाई भनिन्छ तपाईँको यो मौसम भयो। हावापानी भनेको यो छिन छिनमा परिवर्तन हुँदैन। यो मौसमको विगत 35 वर्षको समष्टिगत रूपलाई भनिन्छ। जस्तैमा आजभन्दा 20 वर्ष पहिला पनि पुस माघमा चिसो थियो र वैशाख जेठमा गर्मी थियो, र आजभन्दा 20-30 वर्ष पहिला पनि वैशाख जेठमा गर्मी थियो भने पुस माघमा के थियो, चिसो थियो, र आज पनि यस्तै रहेको छ। जसकारण हावापानी भनेको यो छिन छिनमा परिवर्तन हुँदैन। यो 30 वर्ष 35 वर्षको अन्तरालमा केही हदसम्म अलिकति चेन्ज हुन्छ। मौसम भनेको छिन छिनमा परिवर्तन हुन्छ भने हावापानी भनेको छिन छिनमा परिवर्तन हुँदैन। हावापानी मौसमको के हुन्छ, एउटा समष्टिगत रूप हो, जुन 35 वर्ष 40 वर्षमा एउटै भनेको रूपले हिँड्ने गर्छ। र नेपालमा हावापानी कति प्रकारको पाइन्छ, 5 प्रकारको। कसको हिसाबले? एकर्डिङ टु विवेक गिरी होइन, एकर्डिङ टु प्रधानमन्त्री होइन। यो कसले डिसाइड गर्छ कि नेपालमा कति प्रकारको हावापानी छ, कहाँ लेखिएको छ हावापानी 5 प्रकारको छ, के तपाईँको बुकमा लेखिएको छ त्यसलाई हामी मान्यता दिने होइन। कसको अनुसारले नेपालमा हावापानी 5 प्रकारको पाइन्छ? यो भनेको जल तथा मौसम विभागले, जल तथा मौसम विभागको अनुसार, जल तथा मौसम विभागको अनुसार यसलाई इङ्ग्लिसमा hydrology and meteorology, hydrology and meteorology department भनिन्छ। इङ्ग्लिसमा हाइड्रोलोजी एन्ड मेट्रोलोजी डिपार्टमेन्ट भनिन्छ, जसको स्थापना विक्रमसम्म 2025 सालमा भएको थियो। स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2025 सालमा भएको थियो। जल तथा मौसम विभागको स्थापना विक्रम सम्वत 2025 सालमा भएको थियो, जसले इङ्ग्लिसमा हाइड्रोलोजी एन्ड मेट्रोलोजी भनेर भनिन्छ। यसैको अनुसार, यही विभागको अनुसार नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। कुन कुन त? उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, त्यस्तै ठन्डा समशीतोष्ण, त्यस्तै लेकाली अनि त्यस्तै ध्रुवीय हावापानी भनेको यसमा छ। सबभन्दा पहिला हावापानीमा प्रभाव पार्ने तत्त्वहरू के हो? किन सबै ठाउँको हावापानी एक जस्तो छैन? नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। किन यो भनेको तपाईँको तराईको हावापानी, मकवानपुरको हावापानी, त्यस्तै काठमाडौँको हावापानी र मनाङ मुस्ताङको हावापानीमा फरक छ। हावापानीमा प्रभाव पार्ने तत्त्वहरू के छ? कस कसले के केले हावापानीमा प्रभाव पार्छ? त हावापानीमा प्रभाव पार्ने तत्त्व रहेको छ अक्षांश रेखाले हावापानीमा प्रभाव पार्छ। त्यस्तै समुद्री दूरी, त्यो ठाउँ भनेको समुद्रको कति दूरीमा रहेको छ त्यसले प्रभाव पार्छ। त्यस्तै पर्वतको स्थिति, कतिको पर्वत त्यहाँ रहेको छ, पहाड रहेको छ कस्तो, यो सबै कुराले के गर्ने गर्छ? हावापानीमा प्रभाव पर्छ। हुनसक्छ हावापानीमा प्रभाव पर्ने कुनै दुईटा तत्त्व लेख्नुहोस् भने अक्षांश, पर्वतको स्थिति, त्यसपछि तपाईँको समुद्रता दूरी यो कति रहेको छ भने समुद्रबाट कति दूरी रहेको छ त्यसले नै के गर्छ? हावापानीमा प्रभाव पर्ने गर्छ। र नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। यति मात्र यति क्षेत्रफलमा नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। कसको हिसाबले? जल तथा मौसम विभागको हिसाबले। र विश्वको गर्मी, विश्वमा ग्लोबल वार्मिङ 0.02 डिग्री सेन्टिग्रेडले बढिरहेछ। विश्वमा गर्मी यो भनेको गर्मी कहाँ? विश्वमा प्रत्येक वर्ष विश्वमा 0.02 डिग्री सेन्टिग्रेडले गर्मी प्रत्येक वर्ष विश्वमा के भइरहेछ? बढ्दै गइरहेछ। जस्तै नेपालमा 0.056 डिग्री सेन्टिग्रेड गर्मी प्रत्येक वर्ष नेपालमा बढिरहेछ। यो मात्र कहाँ? नेपालमा बढिरहेको छ, घटिरहेको छैन, बढिरहेको छ। यो विश्वमा बढिरहेको छ र यो नेपालमा बढिरहेको छ। यस्तो भयो भने करिब 5 अर्ब वर्षपछि यो सूर्य जुन हुन्छ रातो दानवमा रातो पिचास बनिहाल्छ र पृथ्वीले के गरिहाल्छ? निग्लिहाल्छ र हामी सबैको के भइहाल्छ? अन्त भइहाल्छ। भन्दाखेरि आजभन्दा 5 अर्ब वर्षपछि पृथ्वीको अस्तित्व रहँदैन र हामी सबैजनाको के भइहाल्छ? विनाश भइहाल्छ। किनभने 5 अर्ब पछि यही हिसाबले विश्वमा गर्मी बढ्दै गयो भने सूर्य चाहिँ दानवको रूप लिन्छ, त्यसलाई रातो दानव भनेको रूपमा परिणत हुन्छ र पृथ्वीले नै के गरिदिन्छ? निग्लिहाल्छ। जसकारण पृथ्वीको के भइहाल्छ? अन्त भइहाल्छ। भन्नाले 5 अर्ब वर्षपछि पृथ्वीको अस्तित्व रहँदैन, किनभने विश्वमा प्रत्येक वर्ष 0.02 डिग्री सेल्सियसले गर्मी बढिरहेको छ र नेपालमा 0.056% के भइरहेको छ? गर्मी बढिरहेको छ। साथै 165 डिग्रीको उचाइमा 165 डिग्री मिटरको उचाइमा, सरी डिग्री होइन, 165 मिटर जब हामी माथि उचाइ जान्छौँ त 1 सेल्सियस तापक्रम घट्छ। 1 डिग्री सेल्सियस तापक्रम के हुन्छ? घट्छ, तापक्रम घट्छ। यो कुरा लोकसेवा आयोगमा धेरैचोटि सोधेको छ। विश्वमा गर्मी कति ग्लोबल वार्मिङ कति प्रतिशतले प्रत्येक वर्ष बढिरहेछ, नेपालमा कतिले बढिरहेको छ, साथै यो 1 डिग्री सेल्सियस तापक्रम घट्न कति डिग्री माथि उचाइमा पुग्नुपर्छ त 165 डिग्री जब हामी माथि जान्छौँ त 1 डिग्री सेल्सियस तापक्रम जुन छ त्यो के हुन्छ? कम हुँदै जान्छ। यो कुरामा पनि के गर्नु होला? ध्यान दिनु। र यो हावापानी पढ्नुभन्दा मैले एउटा भिडियो बनाएको छु अक्षांश र देशान्तर, त्यसले पनि एकचोटि गएर राम्रोसँग हेरिदिनु होला। र यो पढाइ मात्र मेरो स्टुडेन्ट्सहरूको लागि छ, यो अरू कसैको लागि छैन, किनभने मेरो एसोसिएसन छ, एउटा शिक्षक एसोसिएसन छ, म त्यो एसोसिएसनमा छैन, किनभने मेरो लागि सबैभन्दा ठुलो मेरो स्टुडेन्ट्स एसोसिएसन छ। जसकारण मलाई एउटा सब्सक्राइबरबाट 5000 सब्सक्राइबरमा लिएर आउनुभएछ। यस्तै तपाईँको माया ममता पाउँछ भने म 5 लाख सब्सक्राइबर पुगाएर शिक्षालाई, म एउटा शिक्षामा क्रान्ति ल्याउने व्यक्ति हुँ, शिक्षामा क्रान्ति ल्याइदिन्छु। म भर्खर के भने 100 रुपियाँमा यस्तो शिक्षा नीति हुनु पर्यो कि 100 रुपियाँमा तपाईँको 11-12 कम्प्लिट हुनु पर्यो। शिक्षा मात्र ज्ञान, भाषण हामी लेक्चरल गर्छौँ, हामी लेक्चरल दिन्छौँ कि शिक्षा भनेको पैसा होइन, शिक्षा भनेको ज्ञान आर्जन गर्ने हो। त के यो खालि विद्यार्थीमा लागु हुन्छ? ज्ञानै दिनुहुन्छ, भाषणै दिनुहुन्छ अनि यसैमा बसेर पैसा तसिल्ने हुन्छ? त्यस्तो कदापि पनि शिक्षामा हुनु परेन। शिक्षामा जब शिक्षा पैसाको लागि हो त स्यालेरी कम गर्नुहोस् प्रोफेसरहरूको, टिचरहरूको, अनि शिक्षालाई सस्तो गर्नुहोस्, अनि गएर शिक्षाको अर्थ हुन्छ पैसा कमाउनु होइन, मात्र विद्यार्थीले भाषण दिएर हुँदैन। स्टुडेन्ट्सहरूलाई पुनः आग्रह गर्छु कि यो भिडियोलाई हरेक ठाउँमा सेयर गरिदिनुहोस्, हरेक ठाउँमा सेयर गरिदिनुहोस्। ल, नेपालमा पाइने हावापानीको बारेमा चर्चा परिचर्चा गर्दाखेरि सबैभन्दा पहिला उष्ण मनसुनी हावापानी हुन्छ।
एक नम्बरमा उष्ण मनसुनी हावापानी। उष्ण मनसुनी, उष्ण मनसुनी, हेर्नुस् त, उष्ण मनसुनी हावापानीको बारेमा कुराकानी गर्छौँ हामी। उष्ण मनसुनी हावापानीमा यो चाहिँ 1200 मिटरको उचाइमा पाइन्छ। यस प्रकारको हावापानी, यस प्रकारको हावापानी कति मिटरको उचाइमा? 1200 मिटरको उचाइमा पाइन्छ। कोही भन्छ सर कति फिटमा? त 4000 फिटसम्म, 4000 फिटको उचाइसम्म यस प्रकारको हावापानी पाइन्छ। यहाँ सबैभन्दा बढी वर्षा हुन्छ। यो हावापानीमा सबैभन्दा बढी के हुन्छ? वर्षा हुन्छ, किनभने आर्द्रता भनेको सबैभन्दा बढी यहीँ हुन्छ। यहाँ सरदर वर्षा 200 सेन्टिमिटर हुन्छ। सरदर वर्षा, सरदर भनेको लगभग सरदर वर्षा 200 सेन्टिमिटर हुन्छ। 200 सेन्टिमिटर भन्दा माथि हुन्छ, भन्दा माथि हुन्छ सरदर वर्षा। यहाँको तापक्रमको कुरा गर्ने हो भने तापक्रम त सधैँ ठिक हुँदैन, तर तापक्रमको कुरा गर्दाखेरि गर्मीमा 38 डिग्री 45 सम्म, गर्मीको मौसममा गर्मीमा तापक्रम 34 डिग्री सेल्सियसदेखि लिएर 45 डिग्री सेल्सियससम्म हुन्छ भने गर्मीमा जाडोमा यहाँ भनेको तपाईँको जाडोमा 5 देखि 15, 5 डिग्री सेल्सियसदेखि 15 डिग्री सेल्सियससम्म झर्छ यहाँ गर्मीमा। यो मुख्य रूपमा कहाँ पाइन्छ? यस प्रकारको हावापानी मुख्य रूपमा कहाँ पाइन्छ भने तराई, भावर, दुन क्षेत्र। यो भनेको तपाईँको तराई, भावर, दुन क्षेत्र, भित्री मधेस, चुरे पहाड, भित्री मधेस, चुरे पहाड को आसपासमा यस प्रकारको हावापानी के हुन्छ? पाइन्छ। यस प्रकारको हावापानी कहाँ पाइन्छ भने यही ठाउँमा यस प्रकारको हावापानी पाइन्छ। तराई, भावर, दुन क्षेत्र, भित्री मधेस अनि चुरे पहाडको आसपासमा यस प्रकारको हावापानी पाइन्छ। चुरे क्षेत्रमा मकवानपुर परिहाल्छ। चुरेमा मकवानपुर होइन, सिन्धुली जिल्ला यस प्रकारको हावापानी पाइन्छ। त्यस्तै दुन क्षेत्र भनेको, अब दुन क्षेत्र भनेको के हुन्छ सर? त दुन क्षेत्रमा बारा परिहाल्छ, पर्सा परिहाल्छ। हामी दुन क्षेत्रमा छौँ। बारा जिल्ला, पर्सा जिल्ला भनेको दुन क्षेत्रमा बारा जिल्ला, पर्सा जिल्ला अनि चुरे पहाडमा मकवानपुर अनि सिन्धुली जिल्ला पर्छ भन्नाले यस जिल्लामा यस प्रकारको हावापानी पाइन्छ। भनेको यो 1200 मिटरको उचाइमा पाइन्छ। यहाँ 38 डिग्रीदेखि लिएर 48, 45 सम्म चाहिँ यहाँ तापक्रम हुन्छ र जाडोमा 5 देखि 15 सेन्टिग्रेडसम्म हुन्छ। सरदर वर्षा 200 सेन्टिमिटर हुन्छ। यस प्रकारको हावापानी तराई, भावर, दुन, भित्री मधेस र चुरे पहाडमा पाइन्छ। भनेको जिल्ला पनि मैले भनिदिएँ, बारा जिल्लामा, पर्सा जिल्लामा, मकवानपुरमा र सिन्धुलीमा यस प्रकारको हावापानी पाइन्छ। अब आउँछ 2 नम्बरमा न्यानो समशीतोष्ण, न्यानो समशीतोष्ण, समशीतोष्ण, न्यानो समशीतोष्ण हावापानी। 2 नम्बरमा रहेको छ न्यानो समशीतोष्ण हावापानी। यस प्रकारको हावापानी 1201 देखि लिएर 1201 देखि 2100 मिटरको उचाइमा पाइन्छ। यो भनेको 1201 मिटरदेखि 2100 मिटरको उचाइमा पाइन्छ, 2100 मिटरको उचाइमा पाइन्छ। फेरि फिटको कुरा गर्ने हो भने 4000 देखि लिएर 7000, 4000 देखि लिएर 7000 फिटमा उचाइमा यो पाइन्छ। यहाँको चाहिँ सरदर वर्षा के हुन्छ? 100 देखि लिएर 200 सम्मको बिचमा सरदर वर्षा 100 सेन्टिमिटरदेखि लिएर 200 सेन्टिमिटरको बिचमा हुन्छ। 200 सेन्टिमिटर वर्षा सेन्टिमिटरमा नापिन्छ। यहाँ सरदर वर्षा 100 सेन्टिमिटरदेखि लिएर 200 सेन्टिमिटर यहाँ सरदर वर्षा के हुन्छ? हुने गर्छ। ठिक छ। गर्मीमा 24 टु 35, गर्मीमा 24 देखि लिएर 34 डिग्री सेल्सियससम्म तापक्रम हुन्छ।
तापक्रम यहाँ हुन्छ भने जाडोमा यहाँको तापक्रमको कुरा गर्नु भने 0 देखि 5 सम्म हुन्छ। जाडोमा 0 डिग्री सेल्सियसदेखि 5 डिग्री सेल्सियससम्म तापक्रम झर्छ, तापक्रम हुन्छ यहाँ। न्यानो समशीतोष्ण हावापानी, यस प्रकारको हावापानी कहाँ पाइन्छ भने यस प्रकारको हावापानी चुरे पहाड र महाभारत क्षेत्रको आसपासमा। चुरे पहाड कहाँ पाइन्छ भने चुरे पहाड र महाभारत पर्वतको क्षेत्रमा पाइन्छ। अब रह्यो कि सर चुरे पहाड त बताइदिनु भयो, यहाँ मकवानपुर अनि सिन्धुली जिल्ला, त्यस्तै महाभारत पर्वतको पनि बताइदिनुहोस् त। महाभारत पर्वतमा चुरे पहाड र महाभारतको आसपासमा यानि कि काभ्रेमा, ललितपुरमा, यहाँ यो काभ्रे, ललितपुर जिल्लामा पाइन्छ। हेर्नुहोस् त, अरू अरू पनि छ, मकवानपुरमा पनि छ, केही सिन्धुलीमा पनि छ, यस्तो रहेको छ। मकवानपुर, सिन्धुली, काभ्रे, ललितपुर, काभ्रे, मकवानपुर। चुरे पहाड र महाभारत पर्वतको क्षेत्रमा भन्नाले कुन कुन जिल्ला परिहाल्छ? काभ्रेमा, ललितपुरमा र मकवानपुरमा यस प्रकारको हावापानी पाइन्छ। हरेक ठाउँको हावापानी एक जस्तो छैन। यदि हरेक ठाउँको एक जस्तो हावापानी हुन्थ्यो भने कहीँ कालो मान्छे र कहीँ गोरो मान्छे हुँदैन थियो। हरेक ठाउँमा एक जस्तो कृषि हुन्थ्यो, तर चाहिँ छैन। र हावापानीमा प्रभाव पर्ने तत्त्वहरू पनि धेरै रहेका छन्। विश्वमा 6 प्रकारको हावापानी पाइन्छ भने नेपालमा जम्मा कति प्रकारको हावापानी पाइन्छ? 5 प्रकारको। दोस्रो नम्बरमा के थियो? न्यानो समशीतोष्ण। यो 1201 मिटरदेखि लिएर 2100 मिटरको उचाइमा पाइन्छ। फिटमा कुरा गर्नु हो भने 4000 देखि लिएर 7000 फिट। सरदर वर्षा 100 सेन्टिमिटरदेखि लिएर 200 सेन्टिमिटर। गर्मीमा 24 डिग्रीदेखि लिएर 34 डिग्री तापक्रम हुन्छ भने जाडोमा 0 देखि 5 सम्म हुन्छ। चुरे पहाड महाभारत पर्वतको क्षेत्रमा पाइन्छ। जिल्लाको कुरा गर्नु भने काभ्रे प्लानचोक, त्यसपछि ललितपुर, त्यसपछि तपाईँको यो मकवानपुर र सिन्धुलीमा यस प्रकारको हावापानी पाइन्छ। अब आउँछ ठन्डा समशीतोष्ण। 3 नम्बरमा के हुन्छ? ठन्डा समशीतोष्ण हावापानी। 3 नम्बरमा हावापानी हुन्छ ठन्डा समशीतोष्ण। लेख्नुहोस् त 3 नम्बरको ठन्डा समशीतोष्ण। 3 नम्बरमा ठन्डा समशीतोष्ण, समशीतोष्ण, ठन्डा समशीतोष्ण हावापानी। हावापानी पढिरहेछ भने हावापानी हुन्छ। ठन्डा समशीतोष्ण हावापानी। यस प्रकारको हावापानी 2101 देखि लिएर 3350, 2101 मिटरदेखि लिएर 3350 मिटरको उचाइमा पाइन्छ, उचाइमा पाइन्छ। फिटको कुरा गर्ने हो भने 7000 देखि लिएर 11,000 मिटर, 7000 देखि लिएर 11,000 फिटको उचाइमा यस प्रकारको हावापानी पाइन्छ। र उचाइ बढ्दाखेरि वर्षा के हुन्छ? कम हुन्छ। यहाँ सरदर वर्षा 100 सेन्टिमिटर भन्दा कम। सरदर भनेको लगभग अनुमानित सरदर वर्षा 100 सेन्टिमिटर भन्दा कम हुन्छ, कम हुन्छ। यहाँ सरदर वर्षा 100 सेन्टिमिटर भन्दा के हुन्छ? कम हुन्छ। गर्मीमा यहाँ 15 देखि 20 डिग्री सेल्सियस तापक्रम हुन्छ। गर्मीमा 15 डिग्री सेल्सियसदेखि लिएर 20 डिग्री सेल्सियससम्म यहाँ के हुन्छ? तापक्रम हुन्छ गर्मीमा। भने जाडोमा 0 डिग्री सेल्सियस तापक्रम, जाडोमा 0 डिग्री सेल्सियस तापक्रम हुन्छ। ठिक छ। उचाइ बढ्दाखेरि वर्षा के हुन्छ? कम हुँदै जान्छ। र यो महाभारत पर्वतको माथि, महाभारत पर्वतको माथि भागमा पाइन्छ, भागमा पाइन्छ। भन्नाले कुन जिल्ला? महाभारत पर्वतको माथि त मैले भनिदिएँ, तर कुन जिल्ला? सोलुखुम्बु र मुस्ताङ। सोलुखुम्बु र यो मुस्ताङ जिल्लामा, मुस्ताङ जिल्लामा पाइन्छ। यस प्रकारको हावापानी सोलुखुम्बु र मुस्ताङमा। यो ठन्डा समशीतोष्ण भनेको 2100 देखि लिएर 3350 मिटरको उचाइमा, यहाँ गर्मीमा भनेको 15 देखि 20 र जाडोमा 0 देखि लिएर 5 डिग्री सेल्सियस तापक्रम हुन्छ। यहाँ सरदर वर्षा भनेको 100 सेन्टिमिटर भन्दा कम हुन्छ। यो महाभारत पर्वतको माथि भागमा पाइन्छ, जुन जिल्लालाई हेर्दाखेरि सोलुखुम्बु र मुस्ताङ हो। त्यस्तै आउँछ अब 4 नम्बरमा लेकाली हावापानी। लेकाली हावापानी नेपालको चौथो नम्बरमा परेको हावापानी लेकाली। यो भनेको 3350 देखि लिएर, सरी 3350 यहीँ थियो, 3351 देखि लिएर 5000 मिटर, 3351 मिटरदेखि लिएर 5000 मिटरको उचाइमा पाइन्छ, उचाइमा पाइन्छ। फेरि फिटमा कुरा गर्नु हो भने 11,000 देखि लिएर 16,000 फिटमा, 11,000 देखि लिएर 11,000 फिटदेखि लिएर 16,000 फिटसम्म यो हावापानी पाइन्छ। फिटमा पनि क्वेसन धेरैचोटि सोधेछ, लेकाली हावापानी कति फिटको उचाइमा पाइन्छ, जसकारण मैले साइडमा फिट फिट पनि लेखाइदिएछु। जबसम्म म छु शिक्षामा एकल अधिकार कुनै टिचरको चल्दैन र तपाईँ म लेखेर दिइरहेको छु, कुनै राइटरको बुक पढ्नु पर्दैन, मेरो बुक पढेर जानुहोस्। तपाईँ सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाल आर्मी, ब्याङ्किङ, तपाईँले कसैको माइको लाल जन्म लिएको छैन कि मेरो नोटबाट पढाएकोबाट क्वेसन चाहिँ आउँदैन र तपाईँ चाहिँ भनेको फेल भइहाल्नुहुन्छ। सधैँ तपाईँ आधी घन्टा आधी घन्टा मेरो यो भिडियो हेर्नुहोस्, तपाईँले कोही माइको लाल फेल गराउन सक्दैन। लोकसेवामा फर्स्ट पेपरमा तपाईँको नाम निस्किँदैन भने मसँग तपाईँ आएर भन्नुहोला। यो भनेको घमण्ड होइन, कन्फिडेन्सको साथ भनिरहेको छु। त्यो कन्फिडेन्स भनेको धेरै विद्यार्थीहरूले मैले यो कन्फिडेन्स दिएको छ र हजारौँ बुक अध्ययनको बादमा यो कन्फिडेन्स आउँछ। कन्फिडेन्स यति छिटो आउँदैन र एकचोटि कन्फिडेन्स आउँछ भने कहिले पनि जाँदैन र त्यो कन्फिडेन्स भनेको धेरै मेहनतको बादमा यो कन्फिडेन्स आउँछ र यो कन्फिडेन्स भनेको मेरो कन्फिडेन्सको साथमा मेरो 5000 सब्सक्राइबर विद्यार्थीहरूको कन्फिडेन्स पनि रहेको छ। कन्फिडेन्स यस्तो हुनु पर्यो, सामने यमराज खडा हो, अन्तिम क्षण हो, प्राण निस्किने बेला हो, तर पनि साम्राज्य खडा गर्ने हौसलियत हुनु पर्यो कि म एउटा यहीँबाट साम्राज्य खडा गरिदिन्छु। र काम यस्तो गर्नु पर्यो कि यमराज पनि प्राण लिएर जाँदाखेरि बाटोमा रुँदै जाओस्, कस्तो मान्छेको प्राणमा लिएर गइरहेछु। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु। प्रत्येक दिन एउटा भिडियो 5 बजे बेलुकादेखि लिएर 6 बजेको बेलुकामा एउटा भिडियो अपलोड हुन्छ लोकसेवा सम्बन्धी, साथै तपाईँको समाजिक अध्ययन सम्बन्धी धेरै नै महत्त्वपूर्ण। यसलाई सेयरमा सेयर गर्नु, सेयरमा सेयर, 2 मिनट सेयर गर्नुहोस्, म तपाईँले 2 घन्टा दिन्छु। तपाईँ 2 मिनट दिनुहोस्, म 2 घन्टा दिन्छु। शिक्षालाई सस्तो गर्नु छ हाम्रो जेनेरेसनको लागि। महँगो शिक्षा बन्द हुनु पर्यो, शिक्षा सबैको लागि, एजुकेसन फर अल। अनि लेकाली हावापानी 3351 मिटरदेखि लिएर 5000 मिटरको उचाइमा पाइन्छ। फिटको कुरा गर्न भने यो भयो। त्यस्तै यो भनेको 12 महिना यहाँ के हुन्छ? हिउँ हुन्छ। 12 यहाँ यस्तो लेखिदिनुहोस्, 12 महिना यस्तो वर्षाको नाममा चाहे नाउँमा, वर्षाको नाउँमा हिमपात हुन्छ, हिमपात हुन्छ। यहाँ 12 महिना वर्षाको नाममा के हुन्छ? यहाँ हिमपात हुन्छ। यस्तो गरिदिनुहोस्, 12 महिना यहाँ यो छोडिदिनुहोस्, सरी यो काट्नुहोस् त, यो छोडिदिनुहोस्। वर्षा त यहाँ हुन्छ नि, यहाँ वर्षा भनेको 30 सेन्टिग्रेड, यस्तो लेख्नुहोस्, वर्षा 30 सेन्टिमिटर भन्दा कम हुन्छ, वर्षा हुन्छ, कम हुन्छ। यहाँ 12 महिना हिउँ जमेको हुन्छ। यहाँ 12 महिना 0 डिग्री सेल्सियस तापक्रम हुन्छ। हेर्नुहोस् त, वर्षा भनेको 30 सेन्टिमिटर भन्दा कम हुन्छ र यहाँ 12 महिना के जमेको हुन्छ? हिउँ जमेको हुन्छ। यो हिमाली क्षेत्रमा पाइन्छ। यो कहाँ पाइन्छ? हिमाली क्षेत्रमा, हिमाली क्षेत्रमा पाइन्छ। यस प्रकारको हावापानी कहाँ पाइन्छ? हिमाली क्षेत्रमा पाइन्छ। 3351 मिटरदेखि लिएर 5000 मिटर उचाइमा वर्षाको नाम, वर्षा यहाँ 30 सेन्टिमिटर भन्दा कम हुन्छ। यहाँ 12 महिना 0 डिग्री सेल्सियस तापक्रम हुन्छ। हिमाली क्षेत्रमा यस प्रकारको हावापानी के हुन्छ? पाएको हुन्छ। हावापानी, नेपालको हावापानी हामी पढिरहेछौँ। मौसम र हावापानीमा फरक छ। मौसम भनेको छिनछिनमा परिवर्तन हुन्छ भने हावापानी भनेको मौसमको समष्टिगत रूप हो।
हो किन? मौसमको समष्टिगत रूप हो, तर यो विगत 30 वर्ष 35 वर्षको यो छिनछिनमा परिवर्तन हुँदैन। आजभन्दा 20 वर्ष 30 वर्ष पहिला पनि पुस माघमा चिसो थियो, आज पनि छ। आजभन्दा 20-25 वर्ष पहिला पनि वैशाखमा के थियो? गर्मी थियो भने आज पनि वैशाख जेठमा के रहेको छ? गर्मी रहेको छ। विश्वमा 6 प्रकारको हावापानी पाइन्छ भने नेपालमा 5 प्रकारको, हामी 4 प्रकारसम्म सकाइसक्यो। अब 5 प्रकारमा हुन्छ ध्रुवीय हावापानी। 5 नम्बरमा के छ? ध्रुवीय हावापानी। अब आउँछ ध्रुवीय हावापानी 5 नम्बरमा, वा हिमाली हावापानी पनि भनिन्छ। ध्रुवीय हावापानी, ध्रुवीय हावापानी भन्नुहोस् वा यसलाई हिमाली हावापानी भन्नुहोस्। हिमाली हावापानी, ध्रुवीय हावापानी पनि भनिन्छ, हिमाली हावापानी भनिन्छ, टुन्ड्रा पनि भनिन्छ, टुन्ड्रा हावापानी पनि भनिन्छ। सब यसैको नाम हो। ध्रुवीय भन्नुहोस्, हिमाली भन्नुहोस् र टुन्ड्रा भन्नुहोस्। र यहाँ वर्षाको नाममा हिमपात हुन्छ, त्यसैले यसलाई शीत मरुभूमि पनि भनिन्छ। यो भनेको यसको उचाइ 5001 देखि वा यस्तो लेखिदिनुहोस् न, 5000 मिटर भन्दा माथि पाइन्छ। माथि कहाँसम्म? त सगरमाथाको उचाइ 8848.86 सम्म यो पाइन्छ, यानि कि 5000 भन्दा माथि यस प्रकारको हावापानी पाइन्छ। फिटमा कुरा गर्ने हो भने यो 16,000 भनेको यो उता कहाँ थियो? 16,000 भने 16,000 भन्दा माथि, 16,000 भन्दा माथिको उचाइमा पाइन्छ, भन्दा माथिको उचाइमा पाइन्छ। यस प्रकारको हावापानी 16,000 भन्दा माथिको उचाइमा पाइन्छ। यहाँ 12 महिना 0 डिग्री सेल्सियस तापक्रम हुन्छ। यहाँ पनि सेम 12 महिना 0 डिग्री सेल्सियस, 0 डिग्री सेल्सियस तापक्रम हुन्छ, तापक्रम हुन्छ। वर्षाको नाममा हिमपात हुन्छ। यहाँ वर्षाको नाउँमा हिमपात हुन्छ, हिमपात हुन्छ। यहाँ हिउँ परेको हुनाले यहाँ काउ सरी लेउ, झ्याउ, काई जस्ता सानो सानो बिरुवाहरू पाइन्छ। यसलाई शीत मरुभूमि पनि भनिन्छ। शीत मरुभूमि कुन नेपालको कुन हावापानीलाई शीत मरुभूमि भनिन्छ भने ध्रुवीय हावापानी शीत मरुभूमि भनेर भनिन्छ। शीत मरुभूमि पनि यसैले भन्ने गरिन्छ। किन? किनभने वर्षाको नाममा हिमपात हुन्छ र हिमपात भएको कारण यसलाई के भनिन्छ? शीत मरुभूमि पनि यसलाई भनिन्छ। ठिक छ, शीत मरुभूमि। र यो नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। सबभन्दा पहिला अब अलिकति हामीले बुझ्दाखेरि नेपाल कहाँ छ, विश्व मानचित्रमा नेपाल कहाँ रहेको छ त? विश्व मानचित्रमा मानिसको यो पृथ्वी छ, पृथ्वीमा भएको यो तपाईँको भूमध्य रेखा, यसले अक्षांश रेखा पनि भनिन्छ। 180 वटा तल अक्षांश रेखा हुन्छ र 180 वटा माथि अक्षांश रेखाहरू हुन्छ। खुब ध्यान दिएर सम्झनु होला, विश्व मानचित्रमा नेपाल कहाँ छ? 180 वटा माथि र 180 वटा कहाँ हुन्छ? तल हुन्छ। र यसलाई भनिन्छ अक्षांश रेखा हो। यो सबै अक्षांश रेखा हो र यो सबैले के भनिन्छ? देशान्तर रेखा। र यो भनेको 360 वटा हुन्छ, 180 वटा यता र यो बिचवालालाई भनिन्छ प्रधान मध्याह्न रेखा। मैले अक्षांश र देशान्तरमा एउटा भिडियो बनाएको छु, क्लियर गरेको छु, त्यो एकचोटि हेरिदिनु होला। यो देशान्तर भने नेपाल भनेको यो भूमध्य रेखा छ, सबैभन्दा ठुलो अक्षांश रेखा भनेको भूमध्य रेखा भयो, योभन्दा माथि छ र यो जुन प्रधान मध्याह्न रेखा छ त्योभन्दा पूर्वपट्टि छ। त यो भयो तपाईँको प्रधान मध्याह्न रेखा, योबाट पूर्व, र यो जुन रेखा छ भूमध्य रेखा योभन्दा माथि रहेको छ। भनेको नेपाल कहाँ रहेको छ? यहाँ रहेको छ। त नेपाल कोही सोध्छ कि विश्व मानचित्रमा नेपाल कहाँ अवस्थित छ? त उत्तरी पूर्वीमा छ, उत्तरी पूर्वीमा रहेको छ। उत्तरमा पनि छ, हेर्नुहोस् त, उत्तर अनि पूर्वी, हेर्नुहोस् त, उत्तरमा पनि पर्यो, उत्तर योभन्दा माथि भएको कारण उत्तर, आ पूर्व भनेको यो लाइनभन्दा पूर्व परेको परेन। त नेपाल कहाँ रहेको छ भने उत्तर रहेको छ, उत्तर र पूर्वी रहेको छ। र 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। 1 डिग्री अक्षांश रेखा यदि बढ्छ, 1 डिग्री अक्षांश बन्छ भने 111 किलोमिटरको के परिहाल्छ? फरक परिहाल्छ। मैले अक्षांश र देशान्तरमा भिडियो बनाएको छु। तपाईहरूसँग रिक्वेस्ट गर्छु कि अलिकति अझ मलाई सहयोग गरिदिनुहोस्। मैले शिक्षालाई पर्सा जिल्लामा, वीरगञ्जमा र त्यसपछि बारा जिल्लामा हुन सक्छ भने नेपाल अधिराज्यभरिमा म शिक्षाको लागि लडिरहेको छु र शिक्षालाई म सस्तो बनाउने छु। किनभने हामी सबैजना भाषण गरिरहेको छौँ, शिक्षा सबैको लागि हो, गरिबको लागि शिक्षा छैन।
तपाईको 10 दिन फी लेट हुन्छ भने तपाईले निकालिदिन्छ। शिक्षा तपाईको लागि बनेको छैन। शिक्षा यो भनेको धनी मान्छेको लागि बनेको छ। यो मात्र कागजमा हामी भाषण दिने गरिरहेको छौँ। शिक्षालाई यस्तो सस्तो गरौँ कि आउनेवाला हरेक घरमा एउटा पीएचडी गरेको मान्छे आजभन्दा 20 वर्ष भयो। एक लडाई म लडिरहेछु, एक वादा मैले तपाईसँग गरेको छु, एक वादा अझ तपाई गर्नुहोस्। हरेक घरमा एउटा यो भिडियो जानु पर्यो, हरेक घरमा एउटा सेयर सब्सक्राइब हुनु पर्यो, अनि हेर्नु शिक्षामा क्रान्ति। एक्लै लडिरहेको छु र मलाई विश्वास छ कि यो भिडियो हेरे बापत विद्यार्थीको कमेन्ट अनि विद्यार्थीकोले सेयर अनि सब्सक्राइब गरिरहेको हुन्छ। एक वादा तपाईसँग गर्दैछु, शिक्षालाई सस्तो बनाएरै छोड्छु, किनभने साम्राज्य खडा गर्ने मेरोमा क्षमता छ, कन्फिडेन्स मेरो तपाई तुर्न सक्नुहुँदैन, किनभने म सहरको होइन, किनभने सहरमा भनेको इन्सान बस्छ भने गाउँमा इन्सानियत बस्छ। र त्यो पनि बारा जिल्लाको देवताल गाउँपालिकाबाट छु, जहाँ कसैको दिल टुट्छ भने त्यहाँ माझी बनेर पहाड तुर्दिने क्यापेसिटी हामीहरूमा हुन्छ र त्यहाँ युद्धभन्दा पहिला हामीले बुद्ध पढाइदिन्छ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि हेरे बापत एउटा कमेन्ट गरिदिनु होला। नमस्ते।